नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज चैत 1 गते आइतबार म स्टक एनालाइसिस लिएर आएको छु। आजको आनन्द इन्साइट्समा हामी दोर्दी खोला हाइड्रो पावरको दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछौँ। दोर्दी खोला हाइड्रो पावर विश्लेषणको भिडियो कमेन्टमा अनुरोध गरिएको हुनाले मैले यो विश्लेषण भिडियो बनाएको हुँ। दोर्दी खोला हाइड्रो पावर अहिले निकै रोचक टेक्निकल संरचनामा पुगेको छ। लामो समयको डाउन ट्रेन्ड पछि कन्सोलिडेसन गर्दै आएको यो स्टक अहिले ब्रेकआउट जोन नजिक पुगेको छ। के यो वास्तवमै नयाँ अपट्रेन्डको सुरुवात हो वा फल्स ब्रेकआउटको सम्भावना अझै बाँकी छ? आजको विश्लेषणमा हामी चार्टका मुख्य संकेतहरू गहिराईमा हेर्नेछौँ। सुरु गरौँ प्राइस एक्सन स्ट्रक्चरबाट। चार्टलाई हेर्दा दोर्दीले तीन चरण पार गरेको देखिन्छ। पहिलो स्ट्रङ डाउन ट्रेन्ड फेज, जुन चाहिँ मेदेखि अक्टोबरसम्म रहेको देखिन्छ। लगातार लोवर हाई र लोवर लो बनेको देखिन्छ। बजार सेलर डोमिनेन्स स्पष्ट थियो। दोस्रो बेस फर्मेसन अर्थात् एकुमुलेसन, अक्टोबर टु जनवरी प्राइस 240देखि 280 जोनभित्र कन्सोलिडेसन भएको छ। यो फेजलाई एकुमुलेसन बेस मान्न सकिन्छ। तेस्रो अर्ली अपट्रेन्ड एटेम्प्ट, जुन चाहिँ रिसेन्ट विक्समा देखिएको छ। हाल प्राइस 310 आसपास पुगेको छ, जुन महत्त्वपूर्ण रेजिस्टेन्स जोन हो। हायर लो स्ट्रक्चर बन्न थालेको देखिन्छ। यसको अर्थ बजारमा ट्रेन्ड रिभर्सलको सम्भावना बढ्दै गएको छ। हामी अब मुभिङ एभरेज एनालाइसिस हेरौँ। चार्टमा तीनवटा इएमए प्रयोग गरिएको छ। इएमए 9 291, इएमए 21 285 र इएमए 48 278। मुख्य अवलोकन, प्राइस तीनवटै इएमए भन्दा माथि छ। इएमए 9 इएमए 21 भन्दा माथि र इएमए 21 इएमए 48 माथि छ। मुभिङ एभरेजेस अपट्रेन्ड स्लोपमा छन्। यो बुलिस मुभिङ एभरेज एलाइनमेन्ट हो। यसले के संकेत गर्छ भने सर्ट टर्म मोमेन्टम अहिले बायर्सतर्फ छ। भल्युम एनालाइसिस पनि हेरौँ। भल्युम बिहेभियर पनि महत्त्वपूर्ण संकेत दिन्छ। कन्सोलिडेसन समयमा भल्युम कम्पेरिटिभली लो थियो। रिसेन्ट ब्रेकआउट मुभमा भल्युम इन्क्रिज भएको देखिन्छ। यसको अर्थ मार्केट पार्टिसिपेसन बढिरहेको छ। ब्रेकआउट एटेम्प्ट जेन्युन हुन सक्ने सम्भावना देखिन्छ, तर सस्टेन ब्रेकआउट कन्फर्म हुन अझै भल्युम एक्सपेन्सनको आवश्यक छ। आरएसआई एनालाइसिस हेरौँ। आरएसआई अहिले 65 आसपास छ। मुख्य संकेतहरू, आरएसआई बुलिस जोनमा पुगेको छ, ओभरबोट अझै पुगेको छैन। यसको अर्थ मोमेन्टम स्ट्रङ छ, अझै अपसाइड स्पेस बाँकी छ। तर यदि आरएसआई 70 माथि पुगेपछि डाइभर्जेन्स बन्यो भने सर्ट टर्म करेक्सन सम्भव हुन्छ। म्याकडी एनालाइसिस हेरौँ। म्याकडी इन्डिकेटर हेर्दा म्याकडी लाइन सिग्नल लाइन भन्दा माथि छ, हिस्टोग्राम पोजिटिभ छ, मोमेन्टम स्लोली इन्क्रिज भइरहेको छ। यो बुलिस मोमेन्टम कन्टिन्युएसनको संकेत हो। हामी अब की सपोर्ट र रेजिस्टेन्स लेभल्स हेरौँ। सुरु गरौँ मेजर रेजिस्टेन्सबाट। 315देखि 320 को लेभल इमिडिएट ब्रेकआउट जोन रहेको छ। त्यसपछि 340देखि 360को जोन नेक्स्ट सप्लाई जोन रहेको छ। स्ट्रङ सपोर्टको कुरा गर्नु पर्दाखेरि 290देखि 295 पहिलो सपोर्ट रहेको छ। यो इएमए सपोर्ट जोन हो। दोस्रो सपोर्ट 275देखि 280मा रहेको छ। यो मेजर स्ट्रक्चर सपोर्ट हो। हामी अब प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि प्राइसले 320 माथि स्ट्रङ ब्रेकआउट गर्यो र भल्युम एक्सपेन्सन पनि आयो भने त्यस अवस्थामा सम्भावित टार्गेट्स, पहिलो टार्गेट 340, दोस्रो 360 र तेस्रो 380सम्म हुने देखिन्छ। त्यसपछि मिड टर्म अपट्रेन्ड कन्फर्म हुन सक्छ। बियरिस सिनेरियोको पनि कुरा गरौँ। यदि प्राइस 320 ब्रेकआउट फेल भयो भने र सेलिङ प्रेसर आयो भने त्यस अवस्थामा करेक्सन हुन सक्छ। 295 सपोर्ट टेस्ट हुन सक्छ। त्यसपछि 280सम्म पुग्न सक्छ। यो मेजर सपोर्ट एरिया रहेको छ। तर 280 तल ब्रेकडाउन भयो भने ट्रेन्ड फेरि विक हुन सक्छ। अब ट्रेडर्सहरूको लागि स्ट्राटेजी इन्साइट्स हेरौँ। ब्रेकआउट ट्रेडर्सहरूको लागि इन्ट्री 320को ब्रेकआउट पछि देखिन्छ। स्टप लस 295 र टार्गेट 340 वा 360। पुलब्याक ट्रेडर्सको लागि इन्ट्री 290देखि 295को पुलब्याक जोन, स्टप लस 275 र टार्गेट 320 प्लस देखिन्छ। रिस्क म्यानेजमेन्ट अत्यन्त महत्त्वपूर्ण छ। फाइनल मार्केट इन्साइट्स हेरौँ। दोर्दी खोला हाइड्रो पावर अहिले ट्रेन्ड रिभर्सल फेजमा रहेको देखिन्छ। मुख्य संकेतहरू EMA bullish alignment, RSI strong momentum, MACD bullish, breakout attempt near resistance। तर 320 डिसिसिभ ब्रेकआउट नभएसम्म फुल कन्फर्मेसन आउँदैन। त्यसैले अहिले बजार ब्रेकआउट प्रिपेरेसन फेजमा रहेको भन्न सकिन्छ।
कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालिसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण भिडियो शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।